पछिल्लो समयमा नेपाल सरकारले माननीय गुरु बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन, यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिनु हुन डाक्टर महाशर्मा अतिथिको आसन ग्रहण गरिदिनु हुन, आत्म थापा अतिथिको आसन ग्रहण गरिदिनु संस्थापक अध्यक्ष कृष्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन हाम्रो महासङ्घका निवर्तमान उपाध्यक्ष गोविन्द कोइराला अतिथिको आसन।
अब विद्यार्थी त घट्छन्, स्कुल पनि चाहिँदैन, स्कुल पनि घट्छन्। अहिले नि सरकारकै तथ्याङ्क हेर्नुभयो भने नि, त्यो आर्थिक सर्वेक्षण रिपोर्ट हेर्नुभयो भने 650वटा स्कुलहरू विद्यार्थी थोरै, के अरे धेरै, शिक्षक थोरै, होइन शिक्षक धेरै विद्यार्थी थोरै भएको अवस्था छ।
शिक्षक धेरै, विद्यार्थी थोरै।
त्यो अवस्थालाई हेरेर अब पाल्न सक्ने अवस्था छैन। त्यसो भएपछि त्यसलाई के गर्ने भनेर भन्ने चिन्तन गर्नुपऱ्यो। त्यसको निम्ति त म त कति वर्षदेखि वकालत गरिरहेको छु, त्यसैले गर्दाखेरि टेप रेकर्डरको बजा जस्तो हरिजीलाई पनि भनेको थिएँ, ए फुटसल बनाइदिनुहोस् न यार, के गरे यो, त्यो स्कुललाई फुटसल बनाइदिनु त हुन्छ, एउटा तरिका हो। अर्को तरिका सङ्ग्रहालय बनाउन, त्यो अर्को तरिका होला। सिप विकास केन्द्र बनाउन अर्को तरिका होला। वा त्यसमा चाहिँ के गर्न सकिन्छ, त्यसको चाहिँ कम्युनिटी हल बसेर संवाद गर्ने र सम्भावनाहरू खोज्ने ठाउँ बनाउन। त्यसले विद्यालयको भवन उपयोग गर्ने डिजाइन मलाई लाग्छ हामीले सोच्नुपर्छ होला। नत्र भएदेखि हामीले अब दुईवटा विद्यार्थी छन् त्यहाँ स्कुल चाहिन्छ भन्न थाल्यौँ भने हामी जस्ता लन्ठ कोही हुँदैन। म चाहिँ त्यस्तो सम्भव छैन, बरु त्यो दुईवटा विद्यार्थीलाई कसरी पढाउने भन्ने चिन्तन चाहिँ गर्नुपऱ्यो। मैले त वकालतै गरिरहेको छु, चाइनिजहरूले हप्तामा एक दिन चलाउने स्कुल पनि चलाउँछन् क्या। त्यसले सोच्ने त त्यसरी होला नि, किनभने सबै ठाउँमा यही गरी गर्नुपर्छ भन्ने छैन। मलाई पहिलो हजुर
शिक्षकलाई ठेक्का दिने पनि कुरा आएछ, शिक्षकलाई ठेक्का दिने पनि कुरा आयो।
हो। दोस्रो चाहिँ नि विद्यालय खाली भयो आइतबारको बिदा, यो चाहिँ नि मैले किताबै लेखेँ, त्यो आइतबार बिदा दिने कि नदिने भनेर भन्ने बारेमा यहाँहरूलाई याद होला, शिक्षामा बेलाको बोली भन्ने भर्खरै छापिएको किताब छ, त्यो किताबमा उल्लेख पनि गरेको छु। वास्तवमा हाम्रो शिक्षकको तागत के छ त्यसरी हेर्ने हो क्या। अब सरहरूले बुझ्नुहुन्छ, शिक्षकको तागत एक दिन मात्रै पढाएर बाँकी 6 दिन व्यस्त राख्न सक्ने तागत छ भने गरौँ त। चाइनिजहरूको तागत मैले भने नि, उनीहरूले के गरे भने एक दिन पढाउँछन्, बाँकी 6 दिनको निम्ति विद्यार्थीलाई के दिन्छन् भने असाइनमेन्ट दिन्छन्। त्यसपछि गएर चाहिँ उसलाई सेन्टर केन्द्रको रेडियो टेलिभिजन अथवा चाहिँ सिडी वा जे जे होला त्यहाँबाट उनलाई अपडेट गर्छन्। त्यो तरिका गरिदियो भने त्यसले विद्यार्थीलाई बराबर पनि हुँदो रहेछ। नभए त्यसलाई विद्यार्थीलाई कहाँ ल्याउनुपर्छ ल्याउँछन्। कुनै उपाय सोच्ने किसिमको ढङ्ग गर्न सक्ने तागत हाम्रो शिक्षकसँग छ भने हो। किताब समातेर पल्टाउने शिक्षक छ भने यो 7 दिन बिदा गर्दाखेरि, यो आइतबार बिदा गर्दाखेरि नोक्सानै नोक्सान भयो। त्यसमाथि पनि 9 बजे आउनु भनेर भने चाहिँ अर्को दशा हो। बागलुङकै बुर्तिवाङको त होइन, बुर्तिवाङको नजिक भएको एकजना शिक्षकले मलाई फोन गरेर के भन्नुहुन्थ्यो भने, लौ न तपाईँहरूको बोली बिक्छ भने भनिदिनु होला, टाढादेखि बच्चा आउँछन्, 9 बजे आउन पनि सक्दैनन्, जाडोको बेलामा 5 बजे 4 बजेसम्म राख्यो भने पनि उनलाई घर जानलाई गाह्रो छ, अब झन् 5 बजेसम्म गर्नु पर्दाखेरि झन् सकिँदैन। त्यसैले यी अवस्थाबारे कसले भनिदिने हो भनिदिनु होला भनेर भने मैले पनि म त सडकमा कराउने मात्रै हो, यहाँहरूले भन्नु पर्ला भनेर भने चाहिँ भने। त्यसो भएपछि यो अवस्थामा हामीले सोच्ने विषय चाहिँ त्यो बाँकी रहेको 3 दिन ल विद्यार्थीलाई गरी खाने बनाउने भनेर भन्ने हो भने गरी खाने सिप के सिकाउने हो त्यो भनिदिनु पऱ्यो नि त। त्यो सिपबाट पढाउने हो भने त्यो गर्नु र पढ्नु भनेको एउटै हो भन्ने किसिमको तरिका गर्नु पऱ्यो नि त। त्यो तरिका गर्नु जानियो भने आइतबार बिदा र त्यसो विवाद होइन। अब आइतबारको बिदा भनेर भने त ऐतिहासिक ढङ्गले हेर्नु हो भने त इसाईहरूको र ज्युजहरूको बुद्धिको उपज हो, नेपालीको उपज पनि होइन। अब हाम्रा मन्त्रीजीहरूलाई के सनक चढ्यो, मैले सनक भने उहाँलाई सनक चढ्यो ठोकिदिनु भयो, किनभने काठमाडौँमा भयो त्यसैले भयो। त्यही बुद्धिले गर्दाखेरि गडबड भएको मात्रै हो। म चाहिँ त्यसरी हेर्छु। यसलाई के गर्ने भनेर भने निर्णय गरौँ, बरु विद्यार्थीहरूलाई त्यो सोच्ने भन्दा पनि शिक्षकको तागतलाई सोचौँ। अर्को चाहिँ नि विद्यालय व्यवस्थापन समितिमा अभिभावक बाहेकका मान्छेहरूलाई भित्र्याउनलाई धादिङमा एउटा चलन चल्ती थियो कुनै बेला। त्यो स्कुलले के गरेछ भनेर भन्दाखेरि अरू मान्छेहरू आउन पाएनन्, अभिभावक आए, ती आएर स्कुल नचल्ने भयो। नचल्ने भयो भन्ने थाहा पाएपछि उनीहरूले के गरेछन् भनेदेखि 20-22 जना मान्छेहरूको सल्लाहकार सदस्य बनाए। त्यो सल्लाहकार बनाइसकेपछि त त्यहाँ त विचार त आउँछ।
अनि त्यो विचार कार्यान्वयन भयो कि भएन भनेर चाहिँ अभिभावकहरूसँग त्यो समितिसँग, व्यवस्थापन समितिसँग संवाद गर्ने संस्कृति बनाए। त्यसो गर्दा बाहिरको मान्छे पनि छुटेन, कुरा पनि आयो, बाटो त्यसरी निकाल्न सक्ने सम्भावना छ, त्यो बिचको बाटो हुनसक्छ भनेर ठान्छु म। विद्यालयको जग्गा के गर्ने भने त सार्वजनिक जग्गा हो विद्यालयको, त्यसैले गर्दाखेरि त्यसलाई लाल पूर्जा साल पूर्जा मागिरहनु हुँदैन। त्यो चाहिँ सरकारले नचाहिने बुद्धि गरे हो, त्यो नचाहिने बुद्धि गर्नु हुँदैन भनेर भन्ने दृष्टिकोण कुनी नभयो भने दियो भनेर भनिदिए भयो भने आजदेखि दियौँ भनेर भनिदिइसक्यो भने दर्ता गर्छ नि यहाँ चाहिँ।
चाहिने भए दिइहाल्यो भयो नि के।
अब त्यो चाहिँ नि त्यो कागज चाहिन्छ भनेर भनेर हुँदैन। अब किन जमानादेखि मान्छेले त्यसै दिया हो नि त्यो जमिन कति ठाउँमा त गरिसक्यो, अब त मोयानी हक लागिसक्यो। भारतले लिपुलेक र ऊ नछोड्या मोयानी हक भएर त हो नि। अहिले पनि हाम्रो पनि त त्यही हो, मोयानी हक मरे छोड्दैनौँ भनेर भन्ने। अर्को यो निःशुल्क शिक्षा र अनिवार्य शिक्षा गजब ल्याउनु भयो। यो निःशुल्क शिक्षा र अनिवार्य शिक्षा गर्ने हो भने कसले गर्ने भनेर भन्ने टुङ्गो गरिदिनु पर्यो। हाम्रो निम्ति ठुलो समस्या टुङ्गो हो। टुङ्गो किन हो भनेदेखि नि निःशुल्क शिक्षा गर्ने काम भनेर भनेको पालिकाको हो भन्न सक्ने हिम्मत गर्नु पऱ्यो नि। पालिकाको होइन भनेदेखि चाहिँ म दुईवटा उपाय भन्छु। अमेरिकीहरूले के गर्दा रहेछन् भने त्यो विद्यार्थी बच्चो जन्मेपछि रेकर्ड राखेको छ, त्यो रेकर्ड अनुसार ऊ चाहिँ 6 वर्षको पुगेपछि स्कुल गयो गएन भनेर खोज्छ, गएन भनेदेखि त बाबुआमालाई सजाय गर्छ, बाबुआमाले सक्दिनँ भन्यो भने छोरछोरी लिएर हिँड्छ। हामी गर्ने हो, सोचौँ न, गर्न सक्ने हिम्मत छ कि छैन भनेर हिम्मतको कुराकानीसँग छोड्नु पऱ्यो। दोस्रो, चाइनिजहरूको ढङ्गलाई चाहिँ हेर्नु पऱ्यो भने उनीहरूले के गर्दो रहेछ भनेदेखि पैसा जति जम्मै मैले हालिदिन्छु, केन्द्रले हालिदिन्छु, त स्थानीय तहको तेरो म्यानेजमेन्टको काम हो, त्यसले म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ। सक्दैन कुनै आइसोलेटेड छ भनेदेखि म सर्टेन पर्सेन्टेज हाल्छु, उसकोमा 20% तिर्नेदेखि सरकारले हाल्नेदेखि लिएर 40%, 60%, 80%सम्म हालिदिने मिन बिहान स्कुलको डिजाइन छ। मिन बिहान स्कुलको डिजाइन भनेर भनेको त्यो अभिभावकलाई त्यसरी सहयोग पनि गर्छ, सरकारले दिने पनि कुराकानी गर्छ। ग्यारेन्टी गर्ने काम स्थानीय पालिकाको हो भन्ने हिम्मत गर्नुपर्छ। अब त्यो गरेन भन्दै हुँदैन। त्यो त अहिले राम्रो बाटो पनि छ। संविधान के अरे यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको बुँदा नम्बर 19, दफा नम्बर 19लाई हेर्नुभयो भने त्यसले स्पष्टसँग किटानी दिएको छ, बाटो लागू नगरेको मात्रै हो कमल बाबु। त्यो चाहिँ हेर तिमीले, त्यो चाहिँ एकदमै सोध्नुपर्ने विषयवस्तु। त्यो उसको के भन्छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको दफा नम्बर 19 पल्टाएर हेर न, त्यसमा छ क्या, त्यसले दिने विषयवस्तु छ। त्यसमा गरेन भनेदेखि त्यो अनिवार्य शिक्षा पाएन भनेदेखि उसले चाहिँ के के नपाउने भन्ने दुनियाँभर उल्लेख गरिरहेको छ क्या, नागरिकता नपाउने, फलाना नपाउने, जागिर नपाउने, के के भनेर भनेर लेखाएको छ। अब त्यो नपाउने हुँदा हुँदैन पालिकाले गरेन भने त पालिकालाई समातेर बाँध्नु पनि पऱ्यो नि त, त्यो पनि त गर्नुपर्ने काम मध्ये हो। के अरे निःशुल्क भनेर भनेर भनेको चाहिँ अब पैसा कसले तिर्ने भनेर भन्ने किसिमको कुराकानी हो कि चाहिँ सरकारले एउटा डिजाइन बनाइदिन पर्यो। जस्तो प्रदेश सरकारले पैसा हाल्ने, भर्खरै मात्रै मैले शिक्षक महासङ्घलाई एउटा पेपर लेखिरहेको थिएँ, पैसा कसले हाल्ने भनेर भनेर भन्ने बारेमा असाध्यै सजिलो विवाद हुँदो रहेछ। अब यो विवादमा चाहिँ पैसो हाल्ने चाहिँ नि सङ्घीय सरकारले हाल्ने हो कि प्रदेश सरकारले हाल्ने हो कि पालिका सरकारले हाल्ने हो कि पर्सेन्टेज टोक्ने हो कि अभिभावकले तिर्ने हो कि के भन्ने भन्ने बारेमा त सांसदहरूले संवाद गर्नु पऱ्यो नि। सांसदहरूले हावादारी कुरा मात्रै गरेर भएन, मैले हावादारी भने गाली गरेँ ठाडो, हावादारी कुरा मात्रै गरेर फलानालाई यस्तो भयो तुलाना यो होइन नि त, इस्युमा त भिड्नु पऱ्यो नि, यो गर्ने के हो भन्नु पऱ्यो नि त उनीहरूलाई। त्यसरी गर्न सकियो भने त्यसो भएपछि अनि मान्यहरूले बाटो ल्याइदिनुहुन्छ, ए अनिवार्य शिक्षाको जिम्मा स्थानीय पालिकालाई, निःशुल्क शिक्षाको निम्ति पैसा हाल्ने ग्यारेन्टी फलानाले, सङ्घीय सरकारले, प्रदेश सरकारले, पालिका सरकारले, अनुपातिक रूपमा अभिभावकले कसले हाल्ने हो, त्यो त क्लियर भनिदिनु पऱ्यो नि। मलाई लाग्छ इस्यु त्यसरी उठाउनुपर्छ होला। अर्को स्कुल बाहिरको विद्यार्थी को कसको जिम्मा भन्नु भने चाहिँ एकदमै गजब ल्याउनु भएको छ, पालिकाको जिम्मा हो नि यो त। त्यो त कहीँ कम्युन भन्ने शब्द छ, कहीँ कम्युनिटी छ। जस्तो जर्मनीमा गयो भने कम्युनिटिजले जिम्मा ल के अरे स्विजरल्यान्डमा जानुभयो भने कम्युनले जिम्मा ल्याला। त्यो जिम्मा कसले लिन्छ भन्ने क्वेसन अर्को हो, तर जिम्मा कसैले लिनु पर्यो। त्यो जिम्मा गरिदियो भनेदेखि मलाई लाग्छ बाटो निक्लन्छ। यो राजनीतिमा अर्को पाटो हो, दलीयता हो कि राजनीति हो समस्या? मेरै पार्टीको के अरे गौरवशाली पार्टीको मान्छे चाहिन्छ भनेर दुर्बुद्धि नै हो कि अर्को हो? यो समस्या त्यो पो हो त, होइन र? त्यो हाम्रा राजनीतिक दलहरूलाई पनि हजुरहरूले भनिदिनु पर्यो, सांसद महोदयहरूले भन्नुपर्ने कुराकानी के हो भने हजुरहरूको आफ्नै दुर्बुद्धिले गर्दाखेरि देश डुब्यो।
दुर्बुद्धि के हो भने मेरै मान्छे चाहिन्छ भनेर भने हो नि त। अहिले रासोपालाई पनि मेरै मान्छे चाहियो हो, त्यो नत्र भए त हिजोको प्रक्रिया र आजको प्रक्रिया के फरक छ? डाक्टर भोला थापाको अन्तर्वार्ता अस्तिको हेर्नुभयो भने काठमाडौँ विश्वविद्यालयमा तपाईँ छानिँदाखेरि चाहिँ नि के अरे एउटा पार्टीको हुने, अहिले चाहिँ स्वतन्त्र हो भनेर त्यस्तो म मान्दिनँ भनेर आफै भनिरहनु भएको छ। अब के रमाइलो गरे आयो? रमाइलो त गर्यो त सरकारले, यस्तो रमाइलो त गर्नु हुँदैन थियो नि त, त्यो त बेइमानी हो नि त। त्यो बेइमानी गर्यो भनेर त्यो स्वीकार्नु पऱ्यो नि त। त्यो हिसाबबाट हेरिदियो भनेदेखि दलीयता सबैको रहर रहेछ। त्यो रहरभन्दा माथि उठ्ने हो भने अन्तर्दलीय चिन्तन गरौँ न त। त्यसो भए अन्तर्दलीय चिन्तन भनेको साझा चिन्तन बनाउँ न त, पालिका लेभलमा साझा चिन्तन बनाऊ, त्यही कुराकानी कार्यान्वयन गर्नलाई चाहिँ व्यवस्थापन समितिलाई लाउँ, त्यति भएपछि त बाटो निक्लिगयो त। त्यसैले त्यो सम्भावना छ। अर्को
भागबन्डाको अन्तर्दलीय प्रशस्तै भयो नि सर, भागबन्डाको अन्तर्दलीय त प्रशस्तै भयो नि।
हजुर होइन भयो, त्यो पनि एउटा लेभलमा ठिकै थियो होला, केही नभए बेला त्यति पनि राम्रै गऱ्यो भनेर भन्नु पर्ला। अब त्योभन्दा पछि आएपछि त अब विचार मिलाउँ न त, विचार त मिल्छ नि। किनभने ल 7 दिन स्कुल खोल्ने नखोल्ने भनेर भनेर के अप्ठ्यारो छ? छैन नि। त्यो 2 दिन मात्रै स्कुल खोल्यो भने बाँकी रहेको 5 दिन विद्यार्थीलाई इन्गेज गर्ने तरिका के हो भनेर भन्नलाई चाहिँ एउटा बाटो निक्लिन्छ नि त, हुन्छ नि त। यसरी संवाद गऱ्यो भने पुगिहाल्छ, मलाई लाग्छ त्यो बाटो छ। अनि स्थानीय तहले बेला बेला त्यो चाहिँ नि स्कुललाई नै लाउनुपर्छ। स्कुललाई नै त्यो स्थानीय तहले गर्दाखेरि धेरै लामो हुन्छ, यो लामो प्रक्रियामा फस्नु पनि हुँदैन, किनभने धेरैवटा स्कुल कुन स्कुलमा कहिले बोलाउने भनेर भन्ने उनका बिजोग हुन्छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ विद्यालयलाई नै जिम्मा लाउनुपर्छ। त्यो नियमावलीमा संशोधन गर्नु पर्ला, किनभने नियमावलीमा अब हाम्रो मन्त्रीज्यूको पनि खेर अर्को रमाइलो के रहेछ भने लागेको कुरा ठोकिदिइहाल्ने अनि पछि फर्किहाल्ने, त्यस्तो रमाइलो रहेछ उहाँको तरिका। किनभने अब विश्वविद्यालयमा पदाधिकारी भर्ना गर्दाखेरि नि त अघिल्लो दिन भर्ना गर्नु, भोलिपल्ट पर्सिपल्ट फेरि त्यही मान्छेलाई भर्ना गरिदिनु भयो। अब यस्तो तरिकाले त हुँदैन नि त, किनभने त्यो कन्सल्टेसन भनेकै त्यही हो नि, होइन र? ल के गर्ने हो भन भनेर चाहिँ भनेर उनीहरूकै टाउकोमा फालिदिया भए त बाटो उनीहरूले ल्याउँथे नि। यो तरिका चाहिँ गर्नुपर्छ भनेर भन्ने देख्छु मैले। शिक्षकको निगरानी व्यवस्थापन समितिले गर्ने कुराकानी नगर्नु होला। म के अरे गोण्डाजीलाई पनि गाली गरे हो। शिक्षकको निगरानी व्यवस्थापन समितिको काम होइन। व्यवस्थापन भने क्या हो त्यति त बुझौँ न। कार्यकारी अधिकार र व्यवस्थापकीय अधिकार भने त फरक फरक होला नि त। कार्यकारी अधिकार भनेको प्रधानाध्यापकसँग हुन्छ, व्यवस्थापकीय अधिकार भनेको व्यवस्थापन समितिको अध्यक्षसँग हुन्छ। त्यसो भए व्यवस्थापन समितिले गर्ने काम चाहिँ के हो भन्दा शिक्षक व्यवस्थापन हो कि प्रविधि व्यवस्थापन हो कि वा चाहिँ भौतिक साधनको व्यवस्थापन हो कि के हो? बरु प्रधानाध्यापकलाई निगरानी काम गर्ने काम चाहिँ गरौँ न। त्यति भयो भने शक्ति विकेन्द्रीकरणको कुरो पनि हुन्छ, शक्ति पृथकीकरणको जुन ढङ्गको छ नि त्यो बाटो पनि हुन्छ, त्यसरी गर्नुपर्छ होला। कुलिङ पिरियडमा मलाई त खासै केही किसिमको, म पनि टिकाजीले भने जस्तै किसिमको हिसाबले हेर्छु। त्यो मान्छेलाई कुलिङ पिरियड भनेर भने त्यो कर्मचारी तन्त्रको गोप्य सूचना लान्छन् बाहिर भनेर भनेर चाहिँ गरे हो नि त्यो त। सरकारमा बसेका मान्छेले भित्र जम्मै लान्छन् भनेर भनेर चाहिँ यो होइन बाहिर बाहिर के कसो हो सर? सरहरूले भोग्नु भएको छ नि गोप्य कुरो त आफूले जाँदाखेरि, किनभने त्यो विदेशीहरूले मान्छे छान्ने कसरी छान्दो रहेछ भनेदेखि जो जो मान्छे त्यहाँ सरकारमा छ त्यो मान्छे छान्यो भने भोलि आफ्नो उ गर्नु पाइन्छ। एडिबीले छान्ने त्यही तरिका रहेछ, वर्ल्ड ब्याङ्कले छान्ने त्यही तरिका रहेछ। हाम्रा मित्रहरू त्यसरी गए, तिनले बदमासी गरे भनेर भन्दै यही बुद्धि यहाँ हाल्न खोजिया हो। जरुरी होइन वास्तवमा। व्यवस्थापन समितिमा चाहिँ नि यो कति वर्ष भनेर भन्ने प्रश्न हो र कमिटमेन्ट प्रश्न होला नि त। त्यसले मलाई लाग्छ त्यसरी सोध्नुपर्छ होला।
भनाइ पर्छ तपाईँको भनाइ जरुरी छैन।
जरुरी छैन के त 2 वर्ष रोक्नै पर्छ भन्नु भने के जरुरी हो यहाँ? त्यो मान्छेले गर्छु भनेर भने चाहिँ गरोस् न, गर्नेलाई त के गोप्यता भङ्ग गर्ने होइन क्यारे उसले,
अघि उहाँको एउटा प्रश्न थियो नि, स्वार्थ कुन?
होइन? उहाँले स्वार्थ नभएको कोही प्राणी देख्नु भएको छ? स्वार्थको व्यवस्थापन हो नि समस्या। स्वार्थ नभएको मान्छे हुँदैन यो दुनियाँमा। कहाँबाट के बुझेर हामी निस्वार्थ निस्वार्थ भनिरहेको छौँ? निस्वार्थ हुँदैन कोही। स्वार्थको दायरा फरक हुन्छ, त्यति मात्रै हो। बुद्धको स्वार्थ ब्रह्माण्डको कल्याण होला, मेरो स्वार्थ मेरै स्वार्थ छोराछोरीको कुराकानी होला। छनौटमा विद्यालय व्यवस्थापन समितिको मान्छे हुनुपर्छ भनेर भन्ने त त्यो त सल्लाह गरेको होइन। व्यवस्थापन समितिको प्रधानाध्यापक छान्नलाई चाहिँ नि पालिकाले गर्ने भनेर भनेकै छ क्यारे, होइन? सकेसम्म त्यही स्कुलको, त्यो नभयो भने पालिकाभित्रको, त्यो नभयो भने बाहिरको भन्ने उल्लेखै त्यसै गरी गरिरहेको छ। त्यसो भइसकेपछि त्यहीँ संवाद गर्न सक्ने सम्भावना छ भनेर भन्न ठान्छु म। अर्को चाहिँ नि अभिभावकको सहभागिता, दुईवटा तरिका मैले अस्ति नै पनि भनेको थिएँ, मलाई लाग्छ यहाँले याद हुन्छ। दुईवटा शब्द प्रयोग हुँदो रहेछ अङ्ग्रेजीमा, इन्क्लुजन र इन्गेजमेन्ट, अभिभावकलाई इन्क्लुड गर्ने, इन्क्लुजनमा लाने हो कि इन्भल्भ गराउने हो? इन्क्लुजन गर्दाखेरि चाहिँ नि स्कुलको कामलाई जोड्न खोज्दो रहेछ, के अरे इन्गेजमेन्ट गर्दाखेरि अभिभावकको क्षमतालाई जोड्न खोज्दो रहेछ। त्यो भनेको कस्तो भने कुनै अभिभावकले म चाहिँ नि के भन्छ केटाकेटीहरूलाई मोटर के एउटा ऊ बनाउने भनौँ न फर्निचर बनाउने त्यो तरिका सिकाउँछु भनेर भन्यो भने त्यसलाई शिक्षक बनाउनु हुँदैन, हुन्छ नि। त्यो त त्यसलाई त्यसरी ल्याउने भनेर भनेको चाहिँ त्यो के रहेछ, इन्गेजमेन्ट गराउने रहेछ। हामीले खोजेको, मैले खोजेको चाहिँ इन्गेजमेन्ट हो, इन्भल्भमेन्टको कुरो एकदमै कम हो। त्यो त इन्भल्भमेन्ट भनेर भनेको थोरै मात्रै केटाकेटीहरूको निम्ति हेऱ्यो हेरेन के भनेर भन्ने, यो चाहिँ शिक्षकले लगाइदिने दोष मात्रै हो। आफ्ना छोराछोरीलाई राम्रो होस् भन्ने बाबाआमा नचाहने कोही पनि बाबाआमा नहोला। शिक्षकलाई भन्दा बच्चाको माया बाबाआमालाई हुन्छ भनेर भन्ने एकदम दिव्य सत्य कुराकानी हो भनेर भन्ने बुझ्छु म। त्यसैले त्यसलाई चाहिँ सोच्नुपर्छ होला। बरु व्यवस्थापन समितिले एउटा काम गरौँ भनेर भन्न ठान्छु। म त बारम्बार वकालत गरिरहेको, गुणराजजी हुँदाखेरि पनि किसनजी हुँदाखेरि पनि उहाँहरूले मरे टेर्नु भएन, अब अहिलेको नेतृत्वले टेर्नु होला कि थाहा छैन। मैले भनेको के हो भनेदेखि नि व्यवस्थापन समितिले विद्यार्थीहरूसँग कुरा सुन्ने, 15 दिनमा एकचोटि कुरा सुन्ने अनिवार्य रूपमा, शिक्षकको कुरा सुन्ने के हो साँच्चै, अभिभावकको कुरा सुन्ने साँच्चै, र त्यसपछि गएर पालिकाको पनि कुरा सुन्ने, त्यसपछि राजनीतिक दलको पनि कुरा सुन्ने, सबैका कुरा सुनेर अब म यहाँ कसो गर्न सक्छु भन्ने किसिमको तरिका गरौँ न। मैले उदाहरण दिने गरेका थिएँ, मन्थली माध्यमिक विद्यालयको तरिकाहरू सामान्य छ। त्यसले के गर्दछ, प्रत्येक 15 दिनमा बच्चाहरूसँग बसेर संवाद गर्छ व्यवस्थापन समितिले, अनि संवाद गरिसकेपछि के के गर्न सकिन्छ भनेर भनेर चाहिँ निर्णय गर्छ। शिक्षकसँग पनि भन्छ, बरु के स्पष्ट भन्छ भने तलब बढाउन सक्दिनँ, सुविधा दिन सक्दिनँ, बाँकी के गर्नुपर्छ भन्, क्लियर। त्यति भएपछि उनीहरूले आफ्नो आइडिया ल्याउँदो रहेछ, त्यसलाई म यसरी लागू गर्छु, गरौँ न। त्यति गर्नुलाई त न पैसा चाहिन्छ न केही चाहिन्छ। त्यति गरिदिनु भयो भने त्यो कोअर्डिनेसनको काम हुन्छ। नत्र भए अहिलेसम्मको व्यवस्थापन समिति महासङ्घका साथीहरू न्यु खोजा काम मात्रै गर्नुभएको हो। न्यु खोजा मैले किन भने भनेदेखि सुरु गर्दा किसनजीले सुरुवात गर्नुभयो, जग हालिदिनु भयो, गुणराजले हल्ला गरेर पुर्याइदिनु भयो। अब यहाँको काम चाहिँ के भयो भनेर भनेदेखि नि यसलाई चाहिँ संयोजनकारी भूमिकामा लिएर जाउँ क्या, किनभने त्यो विभिन्न मान्छेहरूको चिन्तनहरूलाई संयोजन गर्ने ठाउँमा चाहिँ नि पुर्याउन सकिन्छ भनेर भन्ने देख्छु। त्यसको निम्ति बरु एउटा स्कुल अर्को स्कुल हेरौँ, निजी विद्यालयमा पनि जाउँ, निजी विद्यालय जिन्दाबाद मुर्दाबाद गर्ने दिन सकिए भनेर गुणराजले भनिसक्नुभयो होइन र?
हाम्रो सरकारको विषय भयो,
अब त सरकार होइन, हालत बिग्रिसक्यो, कहाँ त हालत बिग्रियो। अब त्यो कसलाई भन्न जाने हो? कम्युनिस्ट साथीहरूले एकातिर चाहिँ नि मुर्दाबाद भनेर सिकाइदिने, अर्कोतिर स्कुल खोलिदिने गरेर अर्को जात्रा गरिदिए। अब तिनका जात्रा पनि हामीले हेरेकै हो, काङ्ग्रेसले खोलि नै दियो ठाडठाडै, रासोपाले हामी त बन्द गर्दा होइनौँ भनेर भनिदिइसक्यो। सबैले हात उठाए बेलामा के रमाइलो गरिरहने हो? अब जहाँ पढ्न गयो नि जा, तर क्वालिटी चाहिँ यो हो, क्वालिटीको ग्यारेन्टी हामीले गर्छौँ भनेर भन्ने किसिमको हिसाब पो चाहियो त अब त। त्यसो भएपछि क्वालिटीको ग्यारेन्टर शिक्षक हो भनेर भनौँ। म चाहिँ बारम्बार अहिले के भन्यो भनेदेखि क्वालिटीको ग्यारेन्टर पालिका भनेर भन्ने चाहिँ लेखिदियो अहिलेको नीतिले, के अरे नियमावलीले। त्यसले चाहिँ नि गुणस्तरको रेखदेख गर्ने भनेर भनेर त्यसलाई जिम्मा लाग्छ। त्यसलाई एकचोटि हेरौँ, त्यो फ्रान्सको चलनचल्ती ठ्याक्कै त्यही हो। हाम्रो पालिकाको त्यो हैसियत छ कि छैन? हाम्रो पालिकाले भनेको कुरा शिक्षकले मान्छ कि मान्दैन? शिक्षकले पालिकालाई कसरी बुझिरहेछ? हामी ती ल्याप्चेसँग बस्दैनौँ भने होइन शिक्षकले, त्यही होइन आन्दोलन। भोलि पर्सिदेखि आन्दोलन सुरु हुँदैछ। अब त्यो आन्दोलनले भन्ने भाषा त्यही हो। अब त्यसो भए हुनाले यो कुरालाई पनि एकदमै सिरियसली सोचौँ। मलाई लाग्छ बरु निजी र सरकारीको सहकारीको डिजाइन के हो, निजी र धार्मिक विद्यालयको डिजाइन, सहकारीको डिजाइन के हो, त्यो सरकारले गरिदिनु पर्यो क्या। सरकारलाई यो दबाब दिनु पर्यो, किनभने निजीहरू कस्तो चलाख रहेछ भनेदेखि आफूले नगर्दो रहेछ अनि सरकारलाई किन्न जान्दो रहेछ। फेरि निजीको त्यस्तो रमाइलो तागत रहेछ। सरकार काङ्ग्रेसको भए पनि, एमालेको भए पनि, पूर्व माओवादी भए पनि, अर्को कोही रासोपा भए पनि उनले किन्न जान्दछन्। अब रासोपालाई अहिले किनिसकेका देखिँदैन, तर किन्ने बेलामा बिस्तारै जान्छन् उनीहरू पनि, किनभने उनीहरूलाई थाहा छ तरिकाहरू। अब त्यो बुझिसकेपछि त कमसेकम लिङ्क कसरी गर्ने भन्ने बारे पो हामीले सोच्नुपर्ने होला भनेर भन्न ठान्छु म। अभिभावकको लगानी ठिकै भन्नुभयो, 53% हो सरकारको, के अरे अभिभावकको लगानी, 47% चाहिँ उसको सरकारको लगानी हो, होइन त?
युनेस्को डाटा अनुसार।
तथ्याङ्क त्यही नै हरि सर,
44 र 56।
44 र 56। ल 44 र 56 भनेर भनेपछि त अझ हिसाब गर्नुहोस्।
त्यही सुने।
अभिभावकले लगानी गर्छ त, आफ्नो छोराछोरीलाई लगानी गरेकै छ, त्यसमाथि पनि अब
अभिभावक भन्दा पनि त्यो नन पब्लिक भनौँ न त्यसलाई, पब्लिक
जे जे भन्नुहुन्छ भन्नुहोस्।
त्यो सरकारभन्दा बाहेकको ग्रुप हो।
100 रुपियाँमा 100 रुपियाँमा
होइन
सरकारले गर्ने चाहिँ 44 रहेछ।
56 चाहिँ 44 सरकारको, बाँकी अरूको।
44 सरकारको भनेपछि अरू जसले गरे पनि डोनरले गरे पनि सिद्धियो।
56% होइन, लुगा उल्लेख गर्यो, खाजा दियो, फलाना दियो, त्यो भनेर भने हो। त्यो नन इकोनोमिक कुराहरूलाई पनि जोडेर चाहिँ बनाएको हो।
इन्डाइरेक्ट कस्ट पर्छ खानाको हिसाबले होइन, इन्डाइरेक्ट कस्ट भन्ने
खानाको त भएन,
जे जे होस् पनि सरकारको लगानीभन्दा
बढी रहेछ।
अभिभावकको लगानी बढी छ, त्यसमा त नै भन्नुपर्ने केही छँदै छैन त। त्यस्तै अब शिक्षामा संहिता भन्नु, अब संहिताको एकाइ कुन हो साँच्चै? के हो एकाइ भने? पालिका हो कि होइन तल्लो पालिका? जस्तो अहिले पालिकालाई सोध्दै नसोधिकन सङ्घीय सरकारले नियम ठोकिदियो त्यहाँ मिलाएर हुने हो।
7 दिन 2 दिन बिदा भनेको
कमलले भने जस्तै अनुसूची 9लाई लेख्न पाइन्छ, एकल अधिकार हो कि साझा अधिकार हो भनेर
त्यही त अघि यहाँ कुरा आयो, यदि अघि अस्ति शिक्षा नियमावली भएको संशोधनलाई त्यसबाट अनुसूची 9लाई नमान्ने हो भने, कन्करेन्ट अधिकारलाई नमान्ने हो भने त संशोधन पनि नमान्नु पर्यो नि, ट्याक्क छ।
अब सोचौँ। त्यहीँनिर म विपिन आचार्य
दोहोरो कुरा गर्ने, एउटा कुरालाई चाहिँ स्वीकार्ने, अर्को कुरालाई चाहिँ नस्वीकार्ने, डक्ट्रिन अफ प्लेजर लागु हुन्छ।
सोचौँ न, त्यो यो त कहाँनिर भने संविधान विधिहरूले बोल्नुपर्ने भाषा हो, यो के अरे सांसदज्यूहरूले उठाउनुपर्ने विषयवस्तु यो हो। किनभनेदेखि नि संविधानविद काशीनाथ के अरे दाहाल, काशीनाथ दाहाललाई मैले सोधेँ के हो तपाईँको विचार, विपिन अधिकारीलाई सोधेँ के हो डाक्टर साहब यो के हो? अब उहाँहरू के भन्छ एकल अधिकार चल्छ। मैले भने सब पब्लिकमा गएर भनिदिनुहोस् न एकल अधिकार हो भने, एकल अधिकार भनेर खुसु खुसु मिटिङमा गएर भन्ने, त्यसपछि गएर उसमा गएर नभन्ने, त्यो त भएन नि त तरिका होइन।
उसले नस्वीकार्ने, उसले नस्वीकार्ने।
त्यसपछि त क्लियर भन्नु पऱ्यो नि, क्लियर एन्ड लाउड भन्नु पऱ्यो नि त, यो एकल अधिकार हो, यो हुँदैन। यो म कहिलेदेखि कराएँ, शिक्षा आयोगको प्रतिवेदन बनाउने बेलामा कतिचोटि कराएँ, ए मित्रहरू हो यो अनुसूची 9 टेकेर बनाउनु भयो, तपाईँहरूले बेइमानी गर्नुभयो, एकल अधिकार उ गर्नु पाइन्छ? संविधानविदलाई सोध्नुहोस् के भन्छन् तिनीहरूले। त्यसो भए त यो त बहस गर्नुपर्ने विषयवस्तु हो, मुद्दा हालिदिनु पर्ने हामीले हो,
हामीले हालेका छौँ, जिताए पनि छौँ, सर्वोच्च संवैधानिक इजलासले भनेको पनि छ। म यहाँ त्यो व्याख्यै पढाइदिन पढाएर सुनाउँछु
गर्नु पर्यो, पढाउँ पऱ्यो, यो नत्र भएदेखि त बर्बाद भयो। अब त्यसैले शिक्षाको संहिताको समस्या त्यसरी हो। किनभने त्यहाँनिर युनिट अफ हुँदो रहेछ क्या, युनिट। अब यो हाम्रो डिसेन्ट्रलाइजेसनको युनिट भनेको स्कुल हुँदो रहेछ शिक्षाको, स्वास्थ्यको युनिट भनेर भनेको तल जाँदो रहेछ फेरि, स्वास्थ्यको युनिट भनेको जिल्लामा बस्दो रहेछ। म डाक्टर जगदीश पोखरेलसँग काम गर्दाखेरि चाहिँ अनुभव गरेर भनेको छु, ल डाक्टर साहब तपाईँ आफै जान्नु, योजना आयोगको सदस्य तपाईँ भन्नुहोस् के हो भनेर भन्नुभन्दा ओहो युनिट नै फरक फरक रहेछ हो, बुझ्नुहोस्। कृषिको युनिट कहाँनिर राख्नुभयो, त्यसपछि उसको युनिट कहाँ राख्नुभयो, शिक्षाको युनिट कहाँ राख्नुभयो, सोच्नुपर्ने विषयवस्तु हो त्यो। मलाई लाग्छ संविधानमा सोच्नुपर्ने विषयवस्तु होला। अभिभावकको सम्मान त जुन दिन चाहिँ अभिभावकलाई इन्गेज गर्न थाल्नुहुन्छ नि, सम्मान स्वतः आउँछ। इन्गेज गर्ने अहिले चलनचल्ती छैन, खालि उसलाई दोष लाउने मात्रै छ। छलफलको बुँदामा अभिभावकको केन्द्रमा हुने त इन्गेज गर्यो भनेदेखि पुग्छ होला, मलाई त्यस्तो लाग्छ। अर्को शिक्षक अभिभावक सङ्घको भूमिका पनि भनिसकेँ। गुणस्तरको जिम्मा अब कसले गर्ने भनेर भने क्लियर भन्न पऱ्यो क्या। गुणस्तरको मानक हामीले बनाएको छौँ, गोडराजी हुँदैखेरि बागमती प्रदेशको निम्ति शिक्षा गुणस्तरको शिक्षाको मानक भनेर मानकै बनाएका छौँ। गुणस्तर भनेर स्याल करास्तो सबै पार्टीहरू कराउने, मैले स्याल करास्तो भने पार्टीहरूले कराए पनि त्यो स्याल कराएको ढङ्गले त हुँदैन नि, भने के हो भनिदिनु पऱ्यो नि त। जसरी हामीले जनवादी शिक्षा भनेको छ एउटाले, जनमुखी शिक्षा भनेको छ अर्कोले, समाजवादी शिक्षा भनेको छ अर्कोले, वैज्ञानिक समाजवादी शिक्षा भनेको छ अर्कोले। त्यो हावादारी शब्द भन्दा भन्दा कति हैरान खेलाउने भने नि। अब यो गुणस्तर पनि त्यही हावादारी शब्द हो। त्यो हावादारी शब्दलाई गुणस्तर भन्नाले यो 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 हुन्छ केही भन्नु पऱ्यो त। सरकारले बनाएको सक्षमता नै आधारित गुणस्तर हो भने त्यो गुणस्तर नै नभइकन माथि क्लास चढाउने शिक्षकलाई कान समातेर उठबस गराउनु पऱ्यो नि त, कोही त गर्नु पऱ्यो नि त केही त होइन। जान्दै नजानिकन माथि 10 क्लासमा पुर्याउने अनि एक अक्षर पनि लेख्न जान्दैन भनेर भन्ने शिक्षक भएपछि त्यो शिक्षकलाई चाहिँ हो भनेर भने चाहिँ हामीले भन्नुपर्ने अवस्था भएपछि गुणस्तर बन्छ त। त्यसले गुणस्तरको मानक चाहियो क्या। मानक हामीले बनाएछौँ, काटौँ छाँटौँ थपौँ के गर्नुपर्छ गरौँ, यो है मानक भनौँ।
त्यो मानक पुगेन भने जिम्मा पालिकाले लिने भनेर अहिले राजसभाले भने जस्तो पालिकाले लिने भए पालिकालाई भनौँ, होइन प्रदेशले लिने भए प्रदेशलाई भनौँ, स्कुलको शिक्षकले लिने भए शिक्षकलाई भनौँ, वा पार्टीले लिने भए पार्टीलाई भनौँ। अब कसलाई भन्ने हो भनेर भन्ने कुराकानी भनौँ न। म उदाहरण भने पार्टीले जिम्मा लिने चाइनाको तरिका हो, पालिकाले जिम्मा लिने फ्रान्सको तरिका हो, कर्मचारी तन्त्रले जिम्मा लिने बेलायतको तरिका हो, त्यो यो के भन्छ ब्लकले जिम्मा लिने जसलाई चाहिँ के भन्छ त्यो स्कुल डिस्ट्रिक्टले जिम्मा लिने अमेरिकाको तरिका हो। तरिका थरी थरी छन्। अब हामी कसको तरिका अपनाउने वा हाम्रै आफ्नै नयाँ बनाउने के बनाउने त्यो त टुङ्गो गरिदिनु पर्यो नि। त्यो चाहिँ नि गर्दै नगरिकन त्यसै गुणस्तर भनेर चाहिँ बन्दैन। त्यसपछि विद्यालय व्यवस्थापन समितिको क्षमता विकास भनेर अहिले गर्ने जुन नौटङ्की ट्रेनिङ छ त्यो नौटङ्की ट्रेनिङ बन्द गरिदियो हुन्छ। मैले नौटङ्की ट्रेनिङ भने किनभने नि क्षमता मेरो कति छ भने थाहै नपाइकन के को क्षमता विकास भने? क्षमता सर्वे गरौँ न। सर्वे गर्नु त अहिले त सक्नुहुन्छ त, एकदम औँलाले सर्वे हुन्छ नि त अहिले। देशैभरिका स्कुलका उसको चाहिँ हजुरको क्षमता के के छ, ल विद्यालय व्यवस्थापनको निम्ति यहाँको क्षमता के छ, पैसा परिचालन गर्न के छ, जनशक्ति बटुल्न के छ, प्रविधि सञ्चालन गर्न के छ, 5-7 वटा 10 वटा प्रश्नहरू राखेर उहाँहरूको क्षमता पहिले सर्वे गरौँ। त्यो क्षमता म्याचिङ गरिदिउँ, कसको क्षमता कोसँग म्याच गर्ने म्याचिङ गरिदिउँ न। म्याचिङ गर्न पनि पैसा चाहिँदैन। अनि त्यस भइसकेपछि बाँकी रहेको कुराहरू के गर्नुपर्छ, सरकारसँग पैसा मागौँ। पहिले दिया पनि थियो होइन, 1-1 लाख रुपियाँ कति दिया थियो, त्यसरी दिने व्यवस्था थियो। त्यो ढङ्गले सरकारसँग गुहारौँ। मलाई लाग्छ त्यसरी गऱ्यो भनेदेखि गुणस्तरको काम पनि हुन्छ भनेर भन्ने मैले चाहिँ देख्छु। फी उठाउन पाउने र नपाउने, कमल अर्को अप्ठ्यारो छ भाउ। फी उठाउन पाउने र नपाउने ती गोविन्द कोइराला तिमी चाहिँ पछाडि बसिरहनु भएको छ
कोइराला म छुट्यो भने कोइराला कोइराला चाहिँ
होइन, बिचमा मात्रै एउटा अर्को अहिले आएको छ, नत्र भए त जम्मै कोइराला कोइराला लाइन लागेको छ।
यहाँ ब्रेक गरेको
अब उहाँ चाहिँ नि लिएकोमा दोषी, विराटनगर चाहिँ नि पैसा लिएकोमा ठिक, त्यही होइन अदालतका असल न्यायाधीशहरूले गरेको अपराध, मैले असल न्यायाधीशले गरेको अपराध भने, किनभने उहाँलाई मैले न्यायाधीश भन्दिनँ, इन्साफाधीश भन्छु। इन्साफ गर्नुभयो धन्यवाद, तर न्याय गर्नुहुन्न। अब न्याय गर्नु नजान्ने न्यायाधीश भएपछि के हुन्छ?
फैसलाधीश भन्छन् त्यसलाई।
अब त्यो तिम्रो भाषामा भन्नु, के भाषामा भन्नुपर्छ भन, तर उहाँहरूले गरेको अपराध हो। यो कुराकानी मैले यहाँ मात्रै होइन, बर्दियामा त्यो न्यायाधीशहरू सबैजना भएकोमा यहाँहरूले असल काम गर्नुभएको, यहाँहरू न्यायाधीश होइन इन्साफाधीश हो भनेर ठाडै भनेरै हिँडेको छु।
राजनीतिक कार्यकर्ता दलले नियुक्ति गरेको छ भने त्यसलाई
अब त्यो नौटङ्की गर्ने कुरालाई त अहिले राष्ट्रपतिले फुकाइदिएछ। के फुकाइदिएछ भने पैसा लिन पाइन्छ भनेर लेखिदिएछ, पाइन्छ भनेर लेखिदिएछ त शुल्क पो नलियो भने त पैसा लियो भनेको छ नि त।
त्यो त उहिलेदेखि भनेको विद्यार्थी।
अब त उहिले त्यसो भए त गरौँ नि त, फरक त्यति हो।
पैसा र दक्षिणामा कुरो पऱ्यो।
त्यसले कति लिने भनेर भन्यो भने पैसा शुल्कभन्दा यति रुपियाँ हुन्छ ठ्याक्कै तपाईँले भन्नुभयो ठिक्क भन्नु, पैसा दक्षिणा भने त जति मन लाग्छ आफ्नो गच्छे अनुसार दिने हो।
त्यही भएर डोनेसन भनेर बिल नै डोनेसनको बनाएर पठाउँछ नि।
सोचौँ न। त्यसैले यो सङ्घीयताको अर्को पाटो हुँदो रहेछ। फेरि सङ्घीयतामा पनि भन्नु पर्दो रहेछ, यो तोडिएको सङ्घीयता र जोडिएको सङ्घीयता दुईवटा खालको रहेछ कि। नेपालको चाहिँ तोडिएको सङ्घीयता हो, बेल्जियमको जस्तो, किनभने माथिबाट बिस्तारै तोडेर टुक्रा टुक्रा बनाएर टुक्रा लगेर जोड्या हो। तोडिएको सङ्घीयताको एउटा स्टाइल हुँदो रहेछ, जोडिएको सङ्घीयताको अर्को स्टाइल हुँदो रहेछ। अमेरिका भनेको जोडिएको सङ्घीयता हो। त्यसले जोडिएको सङ्घीयताले के गर्दो रहेछ भनेदेखि मेरो अधिकारको म जिम्मा लिन्छु, तिम्रा कुरा। त्यसले अमेरिकाको राष्ट्रपतिले कसले बाख्राले घाँस काटेको खाएन, कुखुराले के खायो भनेर हेर्दैन नि, उसको जिम्मा नै होइन त्यो। नेपालको निम्ति त बाख्राले के गर्यो कुखुराले के गर्यो जम्मै हेर्नुपर्ने भयो। त्यसले हाम्रो सङ्घीयताको अनुहार नै बेग्लै भए हुनाले अब हामीले बरु चाहिँ संविधान संशोधन गर्दाखेरि के गरी भन्नुपर्छ भन्न पर्यो, कहाँ राख्नुपर्छ भनेर भन्ने किसिमको कुरोहरू चाहिँ गर्नु पर्यो होला भन्ने
फिनल्यान्डले चाहिँ तोडिएको सङ्घीयतामा राम्रो अभ्यास गरिरहेको छ।
होइन। त्यो चाहिँ नि त आफ्नो देशअनुसार हुँदो रहेछ। कस्तो रहेछ भनेदेखि नि जोडिएको सङ्घीयतामा स्वायत्तता असाध्य बलवान हुँदो रहेछ, तोडिएको सङ्घीयतामा केन्द्रले पनि बिस्तारै काम गर्दो रहेछ। अब हाम्रो चाहिँ के तोडिएको सङ्घीयता हुनाले केन्द्र हाबी भएको कारण चाहिँ हो।
होइन, त्यसको सिद्धान्त के हो भने जहाँ युनिटरीबाट उसमा जान्छ नि त्यो रेसिडुअल अधिकार सँगमा रहन्छ क्या। जहाँ जोडिन आयो, कमिङ टुगेदर भयो, त्यहाँ रेसिडुअल अधिकार चाहिँ तल त्यसको सैद्धान्तिक आधार त्यो।
हो। अब फेरि हाम्रो निम्ति र भारतको निम्ति अर्को अर्को किसिमको रहेछ। भारतले चाहिँ के गरिरहेछ भने प्रदेशमा जम्मै अधिकार राखिदिया रहेछ, स्कुल सञ्चालनको जम्मै जिम्मा प्रदेश सरकारको हो, पैसा प्रदेश सरकारको हो। सङ्घीय सरकारले 8 देखि 10% मात्रै खर्च गर्छ, बाँकी त त्यति खर्च गर्दैन स्कुल, त्यो पनि स्पेसल एरियामा मात्रै गर्छ। उसले प्रदेश सरकारलाई नै हो सबै उ गर्नुपर्ने। हाम्रो प्रदेश निम्सरो छ, किनभने हामीले प्रदेशलाई शिक्षाको, स्कुलको शिक्षाको अधिकारै दिएको छैन। हाम्रोमा त प्रदेश सरकारलाई त उसको के भन्छ विश्वविद्यालयको अधिकार मात्रै हो, त्यो पनि विश्वविद्यालय काम गर्दैन।
विश्वविद्यालय पनि कामै गर्दैन।
अब त्यो पनि काम गर्दैन। अब उसले चाहिँ के गर्छ, बाल विकासको निम्ति पैसा हाल्दै हाल्दै हिँड्छ। फेरि त्यो प्रदेश सरकार पनि त्यसै नौटङ्की छ होइन।
मान्यजीको लागु हो जस्तो
अब किन हाल्यो, त्यो पालिकालाई दिनुपर्ने पैसा हो, ऊ बाल विकास केन्द्रलाई पैसा हालिरहेछ। अब गण्डकी प्रदेशले गरेको तरिका देखाएको छु, कर्णालीको प्रदेश तरिका देखाएको छु, मध्य प्रदेशको तरिका देखाएको छु, बुद्धिको भाँडो एउटै हो, कोशीमा पनि।
कोसीमा पनि।
अब यसै यस्तो ढङ्गले हाम्रो सङ्घीयताको अनुहार बन्छ। त्यसले हामी त सङ्घीयताको कुरो के हो थाहा छैन, त्यो सङ्घीयताले त विकेन्द्रीकरण खोज्ने होला।
भँगेराको हिँडाइ
त्यसरी हो भन्ने चाहिँ नि मलाई लाग्छ। मैले चाहिँ नि बकबक गर्ने काम धन्दा बन्द गरेँ।
सक्यो।
धन्यवाद।
धन्यवाद।